हेलो, नमस्ते एभ्रिवन। फेरि तपाईहरुलाई अर्को भिडियो र युट्युब च्यानल आरएस सोलुसनमा तपाईहरुलाई स्वागत छ। आज फेरि class 8 set 4 subject science group A र ग्रुप बी का सम्पूर्ण क्वेसन सोलुसन लिएर आइसकेको छु। यो रहेको छ सेट 4 सब्जेक्ट साइन्सको ग्रुप ए र ग्रुप बी को सोलुसनहरू। अब चाहिँ सेट 4 को ग्रुप ए बाट सुरु गर्न गइराखेको छु। सबैले राम्रोसँग हेरिदिनुहोला। र यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। प्लिज सब्स्क्राइब गरिदिनुहोला। समूह क अर्थात् ग्रुप ए, समूह क अर्थात् ग्रुप ए मा रहेको छ बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसन, जसमा 10 वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन एक एक मार्कको हुन्छ। अनि 1 मा के भनेको छ भन्दाखेरि 1 मा भनेको छ तलका प्रश्नहरूको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, Circle the correct answer to the following question. यसमा प्रत्येक जुन आन्सर सही छ त्यसमा सर्कल गर्नुपर्ने हुन्छ, तर यहाँ सजिलै बुझ्नको लागि यहाँ जुन करेक्ट आन्सर छ त्यसमा टिक लगाएको छ, तर तपाईहरु इक्जाममा सर्कल गर्नुहोला। क्वेसन नम्बर 1 को फर्स्ट ए मा रहेको छ विभिन्न घटनाहरू वर्णन गर्न प्रयोग गरिने अनुसन्धानलाई के भनिन्छ? The research which is used to describe various phenomena is called what? यसको करेक्ट आन्सर रहेको छ अप्सन 3 को वर्णनात्मक अनुसन्धान, डिस्क्रिप्टिभ रिसर्च। त्यस्तै क्वेसन नम्बर बी मा भनेको छ एक व्यक्ति वा स्थानबाट अर्को व्यक्ति वा स्थानमा जानकारी पुर्याउने कार्यलाई के भनिन्छ? सञ्चार, कम्युनिकेसन भनिन्छ। त्यस्तै सीमा रहेको छ जैविक विविधता कति प्रकारका हुन्छन्? 3 प्रकारको हुन्छन्। डीमा रहेको छ तलका मध्ये कुन गतिको एकाइ हो? तलका मध्ये गतिको एकाइ अप्सन 3 को मिटर पर सेकेन्ड रहेको छ। त्यस्तै ईमा भनेको छ व्यावहारिक यन्त्रमा यान्त्रिक फाइदा गति अनुपात भन्दा डटडट हुन्छ, कम हुन्छ। व्यावहारिक यन्त्रमा यान्त्रिक फाइदा गति अनुपात भन्दा कम हुन्छ। त्यस्तै एफमा रहेको छ कुन तरङ्गलाई यसको प्रसारको लागि कुनै भौतिक माध्यम आवश्यक पर्दैन? जसको आन्सर रहेको छ विद्युत चुम्बकीय तरङ्ग। जीमा रहेको छ तातो तरल पदार्थलाई तातो र चिसो तरल पदार्थलाई धेरै घण्टासम्म चिसो राख्न कुन उपकरणलाई प्रयोग गरिन्छ? आन्सर रहेको छ थर्मस फ्लास्क। त्यस्तै क्वेसन एचमा भनेको छ तल दिएका मध्ये क्षारीय लवण कुन हो? Which of the following is a basic salt? त्यसको आन्सर रहेको छ सोडियम कार्बोनेट। यसको आन्सर भयो सोडियम कार्बोनेट। त्यस्तै क्वेसन आईमा भनेको छ तल दिएका मध्ये ऊर्जा क्षेत्रमा उपयोग गरिने खनिज कुन हो? Which of the following minerals is used in the energy sector? जसको आन्सर रहेको छ अप्सन 3 को ग्राफाइट। ग्राफाइट रहेको छ। तलका दिएको मध्ये ऊर्जा क्षेत्रमा उपयोग गर्ने खनिज कुन हो? आन्सर रहेको छ ग्राफाइट। त्यस्तै क्वेसन जेमा भनेको छ एउटा पानीको नमुनामा क्याल्सियम क्लोराइड र म्याग्नेसियम सल्फेट घोलेर रहेका छन् भने उक्त पानीलाई नरम पार्न तलका मध्ये कुन कुन विधि उपयुक्त हुन्छ? यसको आन्सर रहेको छ अप्सन 1 र अप्सन 4 को दुईटै करेक्ट आन्सर हो। अप्सन 1 मा रहेको छ परिम्युटित विधि अनि लुगा धुने सोडा हालेर, यो दुईटै करेक्ट आन्सर हो। ग्रुप एमा जम्मा 10 वटा क्वेसन रहेको थियो, त्यो 10 वटै क्वेसन्स एदेखि जेसम्म सकिहालेको छ। ग्रुप ए कम्प्लिट भइसकेको छ। अब चाहिँ ग्रुप बीतिर लागिरहेको छु। ग्रुप बीमा यस प्रकार रहेका छन्। यो हो ग्रुप बी, सेट 4 को ग्रुप बी। ग्रुप बीमा भनेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन, जसमा 8 वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन एक एक मार्कको हुन्छ। ग्रुप बीको पहिलो क्वेसन रहेको छ नम्बर 2 मा हाइफी भन्नाले के बुझिन्छ? What is mean by hyphae? जसको नेपालीमा रहेको छ आन्सर हाइफी भनेको ढुसीको धागो जस्तो संरचना हो। Hyphae are the thread like structure of fungi.
त्यस्तै क्वेसन नम्बर 2 पछि क्वेसन नम्बर 3 मा रहेको छ, मकैको बिउ र सिमीको बिउ बीच एउटा भिन्नता लेख्नुहोस्। Write down difference between maize seed and bean seed. जसको आन्सर रहेको छ तल, मकैको बिउमा एउटा मात्र बीजपत्र हुन्छ भने सिमीको बिउमा दुईवटा बीजपत्र हुन्छ। Maize seed has one cotyledon while bean seed has two cotyledon. Question number 4 मा भनेको छ, अमैथुनिक प्रजननका कुनै दुई फाइदा लेख्नुहोस्। Write any two advantage of asexual reproduction. जसको आन्सर रहेको छ एउटा, छिटो वृद्धि, आमाको गुणहरू जस्ताको त्यस्तै रहन्छ। इङ्ग्लिस मिडियमको लागि आन्सर रहेको छ rapid growth, offspring inherit identical trait from the parent. Question number 5 मा रहेको छ, आवृत्तिको एसआई एकाइ लेख्नुहोस्। Write down the SI unit of frequency. जसको आन्सर रहेको छ नेपालीमा हर्ज, इङ्ग्लिसमा पनि हर्जै लेखिन्छ। त्यसपछि क्वेसन नम्बर 6 मा रहेको छ, गुन्जयमानका कुनै दुई असरहरू लेख्नुहोस्। Write any two effects of reverberation. जसको आन्सर रहेको छ आवाज अस्पष्ट हुन्छ, लामो समयसम्म आवाज गुन्जिन्छ। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि sound become unclear, sound linger for a longer time. त्यसपछि क्वेसन नम्बर 7 मा भनेको छ, चुम्बकका समान ध्रुवहरू आपसमा रगड्दा के हुन्छ? What happen when the like poles of magnet are rubbed? यदि लाइक पोल्स एक आपसमा भयो भने के हुन्छ? जसको आन्सर रहेको छ एक अर्कालाई धकेल्छन्, they repel each other. तपाईँहरूले म्याग्नेटको एउटा प्रोपर्टी पढ्नु भएको होला, like pole repels, unlike pole attract. यहाँ त समान ध्रुव भनेको छ, त सेम सेममा के हुन्छ भने रिपल्सन हुन्छ। त्यसैले they repel each other, एक अर्कालाई धकेल्छन्। त्यस्तै क्वेसन नम्बर 8 मा भनेको छ, अणुको परिभाषा दिनुहोस्। Define molecule. जसको आन्सर रहेको छ नेपालीमा दुई वा दुईभन्दा बढी परमाणुहरू मिलेर बनेको रासायनिक संरचना अणु हो। इङ्ग्लिसमा रहेको छ a molecule is a chemical structure formed when two or more atoms join together. Question number 8 मा भनेको छ, माटोको सबभन्दा माथिल्लो तह र सबभन्दा तल्लो तहमा के पाइन्छ लेख्नुहोस्। What is found in the uppermost and lowermost layer of soil? Write. Answer रहेको छ नेपालीमा रहेको छ माथिल्लो तहमा ह्युमस र तल्लो तहमा चट्टानका कणहरू पाइन्छ। यसैको इङ्ग्लिसमा रहेको छ uppermost layer contain humus and the lowermost layer contains rock particles. तपाईँहरू अहिले भर्खरै ग्रुप ए र ग्रुप बीका क्वेसन्सका सल्युसनहरू हेर्नुभयो। तपाईँहरू पक्कै प्र्याक्टिस गर्नुभएको होला र केही केही पक्कै सिक्नुभएको होला। ग्रुप ए र ग्रुप बी का एक्सर्साइज कम्प्लिट भइसकेको छ अनि तपाईँहरूले ग्रुप सी र ग्रुप डी का सेट 4 को बाँकी ग्रुप सी र ग्रुप डी जुनमा सर्ट क्वेसन र लङ आन्सर क्वेसन दिएको छ ग्रुप सी र ग्रुप डीमा तपाईँहरूले नेक्स्ट भिडियोमा पाउनुहुनेछ। हस् त, धन्यवाद।